दर्शकवृन्द, दुरुस्तै केटीको आवाजमा मिठो गीत गाउने सुर्खेतका दिलिप परियार भाइ आज एक्कासी काठमाडौँ किन र के का लागि आए त?
मेरो उद्देश्य त अब मेरो गीतहरूलाई, मेरो भोइसहरूलाई धेरै मन पराउनु भएको छ दर्शकहरूले। मेरो गीत कहीँ रेकर्ड हुन्छ कि भन्ने विचारले म काठमाडौँ झरेको।
धन्नै पर्छ यो परम्परा, यो परम्परा, यस्तो कुरा हेर ठालो मसँग नगर।
मलाई लाग्छ अब मेरो केटीकै भोइसबाट नै अब धेरैजना रुचाउनु भएको, केटीको भोइसमा नै गीत रेकर्ड भयो भनेदेखि सबैजनाले मन पराउनुहुन्छ। गोठालाको यस्तै छ जुनी, यस्तै छ जुनी, घाँस दौरा जहिले पनि नगरे नहुने।
केटीको भोइसमा अथवा केटाको भोइसमा गीत गाउँदाखेरि राम्रो सुनिन्थ्यो होला भन्ने जिज्ञासा पनि कमेन्ट गरिदिनु होला। हामी उहाँको आशा, उहाँको सपनालाई चाहिँ पुरा गर्ने कोसिसमा छौँ। दर्शकवृन्द नमस्कार, सम्पूर्णलाई हार्दिक स्वागत छ। म भेगराज थापा, यति बेला हामी काठमाडौँमा छौँ। दर्शकवृन्द, काठमाडौँबाट आज सोही दिलिप भाइ जसले केटीको दुरुस्ती आवाजमा मिठो गीत गाएर केही समय अगाडि चर्चा कमाएका थिए, आज उनै भाइलाई फ्रेम राखेर फेरि पनि उनको मिठो प्रतिभा र उनी यसरी एक्कासी काठमाडौँ आउनुको कारण खोज्दैछौँ।
धेरैजनाले केटीकै भोइसमा हामी गीत रेकर्ड गरेको सुन्न चाहन्छौँ, हेर्न चाहन्छौँ भन्नुभएको छ।
कुन कुन कलाकारलाई भेट्ने मन पनि होला नि, इच्छा चाहना?
भेट्ने मन त थियो, अब राजु परियार दाजु हुनुहुन्छ, उहाँसँग पनि भेटेर कुराकानी गर्न मन छ।
नमस्ते, तपाईँको नाम फेरि पनि भनिदिनु।
नमस्ते,
अब अहिले नयाँ हुनुहुन्छ होला, कुनै पुरानो हुनुहुन्छ होला, तपाईँको शुभ नाम?
मेरो नाम दिलिप परियार।
दिलिप परियार, सन्चै हुनुहुन्छ है?
हजुर, सन्चै।
भनेपछि आज कहाँ आइपुग्नुभयो तपाईँ?
आज काठमाडौँ।
काठमाडौँ आइपुग्नु भयो।
हजुर,
भनेपछि कति घन्टाको यात्रामा आइपुग्नु भयो?
घन्टा त लगभग लाग्यो 40-42 घन्टा जति।
भनेपछि काठमाडौँ पहिलोपटक हो कि पहिलापटक आउनुभएको
पहिला नै आएको थियो नि त, त्यस्तै अब कामको सिलसिलामा।
थियो? पहिला कामको सिलसिलामा आउनुभएको थियो।
हजुर,
के रहेछ पहिला काठमाडौँ र अहिले काठमाडौँ उस्तै रहेछ कि फरक रहेछ?
अहिले फरक रहेछ।
फरक रहेछ। अहिले चाहिँ के के फरक पाउनुभयो?
हजुर, अहिले फरक अब जतातिर हेऱ्यो अब सुन्दर देखियो, राम्रो देखियो। अनि पहिला अलि पुरानै भएको बेलामा आएको थियो कि अरे, अहिले अब नयाँ बस पार्क सबै चिज नयाँ नै रहेछ।
भनेपछि तपाईँ हाम्रो भेट चाहिँ सुर्खेतमा भयो, त्यसपछि यो दोस्रो भेट हो है?
हजुर, दोस्रो हेरेँ, एकदम राम्रो लाग्यो।
इन्टरभ्यू हेर्नुभयो, कस्तो लाग्यो? राम्रो लाग्यो नि?
हजुर हजुर
धेरैजना चाहिँ केटीको भोइस राम्रो लाग्यो भन्नुहुन्थ्यो।
हजुर, केटीको भोइस रुचाउनु भएको छ।
त सुरुमा केटीको भोइसमा यो गीत सुनौँ, त्यसपछि फेरि त्यही गीतलाई केटाको आवाजमा त रियल भोइसमा पनि सुनौँ ल।
मर्ने मिति हुँदैन पात्रोमा पाउनु मलाई खोजेर कात्रोमा बगेपछि फर्कने खोला हुँदैन। हाँसी खुसी रमाउ है बाँचुन्जेल अजम्बरी मान्छेको चोला हुँदैन। बाँचुन्जेल अजम्बरी मान्छेको चोला हुँदैन।
भनेपछि ठ्याक्कै सेम टु सेम चाहिँ केटीको आवाज सुनिसक्नुभयो। तपाईँहरूले पनि धेरैजनाले भन्नुभएको थियो सेम छ, मिल्छ, केटाको भन्दा केटीको भोइसमा चाहिँ गीत राम्रो सुनिन्छ भन्नुभएको थियो। अब यही गीतलाई फेरि तपाईँको रियल भोइसमा सुन्नु।
मर्ने मिति हुँदैन पात्रोमा पाउनु मलाई खोजेर कात्रोमा बगेपछि फर्कने खोला हुँदैन। हाँसी खुसी रमाउ है बाँचुन्जेल अजम्बरी मान्छेको चोला हुँदैन।
भनेपछि जस दुईवटा भोइसमा जुन गीत पनि राम्रोसँग गीत गाउन सक्नुहुन्छ नि।
हजुर हजुर हजुर।
के भन्नुभयो? धेरैजनाले हेर्नुभयो होला, आफन्तहरूले हेर्नुभयो होला, तपाईँहरूले हेर्नुभयो होला, कमेन्टहरू पढ्नुभयो होला, कस्तो कस्तो प्रतिक्रियाहरू पाउनुभयो?
धेरैजनाले केटीकै भोइसमा हामी गीत रेकर्ड गरेको सुन्न चाहन्छौँ, हेर्न चाहन्छौँ भन्नुभएको छ। छोरी मान्छेकै नै भोइस राम्रो भन्नुभएको छ।
कतिको अप्ठ्यारो हुन्छ तपाईँलाई छोरी मान्छेको भोइस निकाल्न चाहिँ?
छोरी मान्छेको अब ठिकै हुन्छ, खासै त्यस्तो अप्ठ्यारो पनि पर्दैन। अब अलि हाई लेभलमा गयो भने अब हल्का गाह्रो हुन्छ, नत्र लो लेभलमा को गीत चाहिँ अब गाइजान्छ।
भनेपछि हाईकोमा अलिकति गाह्रो हो, लोमा चाहिँ ठिकै हुन्छ है।
हजुर, हाईकोमा अलिक गाह्रो। हजुर हजुर
अब यति बेला तपाईँ काठमाडौँमा आउनु भएको छ, सुर्खेतबाट आउनुभयो, लगभग 2 दिन भनौँ 2 रात, झन्डै 2 रातको 3 दिनको यात्रा लगाएर आउनुभयो।
हजुर
बर्खायाम सुरु भइसकेको छ, अब बाटाहरू ठाउँ ठाउँमा बिग्रिरहेको छ, त्यो हिसाबले पनि तपाईँले अलिकति दुःख पनि पाउनुभयो।
हजुर।
खास गरेर तपाईँ काठमाडौँ आउनुको कारण उद्देश्य चाहिँ के रहेछ भनेर सुन्न मन लाग्यो।
मेरो उद्देश्य त अब मेरो गीतहरूलाई, मेरो भोइसहरूलाई धेरै मन पराउनु भएको छ दर्शकहरूले। मेरो गीत कहीँ रेकर्ड हुन्छ कि भन्ने विचारले म काठमाडौँ झरेको। हजुर।
भनेपछि कतै अवसर पाइन्छ कि भन्ने हिसाबले?
हजुर हजुर, कहीँ अवसर पाइन्छ कि भनेर।
भनेपछि यति बेला अवसरको खोजीमा चाहिँ तपाईँ सुर्खेतदेखि काठमाडौँसम्म आउनु भएको छ।
हजुर।
के लाग्छ तपाईँलाई, कतिको ढुक्क हुनुहुन्छ मेरो चाहिँ आवाजले स्थान पाउँछ अथवा म चाहिँ मेरो भोइसको गीत चाहिँ मैले चाहिँ मेरो भोइसले चाहिँ स्थान दिन्छु, मेरो भोइसबाट चाहिँ मैले एउटा गीत रेकर्ड गर्न पाउँछु भन्ने खालको कुराहरू चाहिँ कतिको?
हजुर। एकदम मलाई मनमा लागिरहेको छ। लगभग अब मैले चाहिँ गीत रेकर्ड गर्न पाउँछु कि भन्ने मैले मनभरि आशा राखेको छु। सायद यो हजुरहरूको साथ सपोर्टले गर्दाखेरि यो अवसर पक्कै पनि मिल्नेछ भन्ने मैले मनमा विश्वास राखेको छु।
त्यो त धेरैजनाले भन्नुभएको छ यो रियल भोइसमा त भने केटीको भोइस चाहिँ राम्रो छ भनेर भन्नुभएको छ।
हजुर।
के हुन्छ, हामीले चाहिँ केटीको भोइसमा चाहिँ गीत रेकर्ड गर्ने र केटाको भोइसमा गीत रेकर्ड गर्न पायो भने अलिक बढी चाहिँ हाम्रो दर्शकहरूलाई चाहिँ कुन चाहिँ गीत चाहिँ मन पराउनु भएको छ, मन पर्ने छ भन्ने तपाईँलाई लाग्ने कुरा चाहिँ
हजुर। मलाई लाग्छ अब मेरो केटीको भोइसबाट नै अब धेरैजना रुचाउनु भएको, केटीको भोइसमा नै गीत रेकर्ड भयो भनेदेखि सबैजनाले मन पराउनुहुन्छ।
त्यस्तो लाग्छ है।
हजुर।
त हामी पनि भन्न चाहन्छौँ कमेन्ट गरिदिनु होला, उहाँको रियल भोइसमा राम्रो सुनिन्छ या केटीको भोइसमा राम्रो सुनिन्छ? सुन्न त दुवै चाहिँ भोइसमा राम्रो सुनिन्छ, अझ राम्रो, अझ धेरैजनाले रुचाएको, धेरैजनाले खोजेको रोजेको, धेरैजनाले जान्न चाहेको, धेरैजनाले चाहिँ यो भोइसमा अथवा केटीको भोइसमा अथवा केटाको भोइसमा गीत गाउँदाखेरि राम्रो सुनिन्थ्यो होला भन्ने जिज्ञासा पनि कमेन्ट गरिदिनु होला। हामी उहाँको आशा, उहाँको सपनालाई चाहिँ पुरा गर्ने कोसिसमा छौँ। पक्कै पनि उहाँ चाहिँ एउटा काठमाडौँ आएर गीत रेकर्ड गर्छु, मेरो भोइसले चाहिँ स्थान दिन्छु, कतै अवसर पाइन्छ कि भनेर अवसरको खोजीमा यति बेला काठमाडौँसम्म आइपुग्नु भएको छ। अब हेरौँ उहाँको त्यो सपना कतिको सक्सेस हुन्छ, कतिको सपना पुरा हुन्छ, त्यो चाहिँ अब हेर्न बाँकी छ। भर्खरै आज आइपुग्नु भएको छ होइन?
हजुर।
भनेपछि योभन्दा अगाडि पनि आउनुभयो, यो चाहिँ दोस्रो पटकको काठमाडौँ है?
हजुर, दोस्रो पटक। हजुर।
के लाग्यो त काठमाडौँ आउनुभन्दा अगाडि र काठमाडौँ आइसकेपछि काठमाडौँ कस्तो रहेछ, कस्तो सोध्नु भएको थियो?
ठिकै छ, काठमाडौँ अब आजभोलि राम्रै लागेछ। अनि जस्तै अब पहिलाको हेरी त आजभोलि चाहिँ अब धेरै सुन्दर लाग्यो, राम्रो लाग्यो।
अब गीत रेकर्ड गर्ने सपना बोकेर आउनुभएको छ, अवसरको खोजीमा आउनुभएको छ, त्यो बाहेक अरू कहाँ कहाँ जाने मन छ, कसलाई भेट्ने मन छ?
हजुर। भेट्ने मन त छ होइन, अब आफ्नो गीत रेकर्डिङ होस्, त्यस पछाडि अब इन्द्रेणीतिर गएर एक दुई टोका गाउन मन लागेको छ, त्यो पनि सपना पुरा हुन्छ कि जस्तो लागेछ। अनि अब भोलिको दिनहरूमा यो पनि पुरा हुँदै जाओस् भन्ने सोचेको छु।
भनेपछि तपाईँ एक्लै आउनुभएको?
हजुर, एक्लै।
अनि घरमा चाहिँ को को हुनुहुन्छ तपाईँहरू?
घरमा अब छोराछोरी अनि हामी श्रीमान श्रीमती बाबा मम्मी 6 जनाको परिवार छौँ।
अब जस्तै धेरैजनाले अवसर पाउनु भएको हुन्छ, अवसर दिनुभएको हुन्छ, तर तपाईँले यति राम्रो गीत गाउँदा पनि अब भने जस्तो अवसर नपाउनुको पछाडि चाहिँ के होला, के कारण छ होला?
अब त्यस्तो अवसर नपाउनु भनेको अब हिजोको दिनहरूमा अब मलाई साथ सपोर्ट दिने कोही पनि हुनुहुन्थेन र मेरो आर्थिकले पनि त्यहाँसम्म दिएन। सपना चाहिँ अब गाउने सपना चाहिँ सपनैमा सीमित हुन्छ कि जस्तो भइरहेको थियो योभन्दा पहिला। आजभोलि चाहिँ त्यो सपना पुरा हुन्छ कि भन्ने एकदम आशा राखेको छु।
भने चाहिँ पहिला चाहिँ इन्टरभ्यू नगर्दै मिडियामा नदेखिँदै चाहिँ तपाईँको यो रहर चाहिँ एउटा सीमित थियो होइन, रहर चाहिँ रहरमै रहेको थियो।
हजुर, रहेरै जान्थ्यो।
अनि अब चाहिँ त्यो मिडियामा देखिसकेपछि चाहिँ कतै मैले अवसर पाउँछु कि, मेरो सपना पुरा हुन्छ कि भन्ने एउटा आशा चाहिँ बोक्नु भएको छ है।
हजुर हजुर, पक्कै।
ठिक छ, एउटा गीत सुनौँ अनि त्यसपछि छुट्यौँला। बाँकी उहाँलाई गीत गाउने अवसर आउँछ या आउँदैन, के कस्तो हुन्छ त्यो चाहिँ अर्को भिडियोमा चाहिँ हामी प्रस्तुत गर्नेछौँ।
चौतारीलाई सरर पिपलु छाया भो, मलाई सधैँ अधुरो माया भो। चौतारीलाई मलाई सधैँ अधुरो माया भो, मलाई सधैँ